यो जोइन्टली C2 जुस्लो अपरेटिङ होटेलमा, दार्जिलिङ होटेलको अपरेटिङ युनियनहरू हामी यो क्राइसिसले गर्दा अहिले हामी एउटा प्लेटफर्ममा छौँ। हामी आशा गर्छौँ यो क्राइसिसको समय जति पनि हामीलाई जसले सहयोग गर्छ हामी एकसाथमै काम गर्छौँ। अहिले राजनीति इत्यादिभन्दा माथि उठेर ठुलो एउटा विपद आएको छ, यो विपदलाई कसरी सामना गर्ने भन्ने कुरामा त्यही मन्थनमा हामी लागिपरेका छौँ। होटेल इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री एउटा ठुलो इन्डस्ट्री, टी गार्डन पछिको हाम्रो दार्जिलिङको एउटा इकोनोमिक इन्डस्ट्री यो हाम्रो होटेल इन्डस्ट्री हो। र होटेल इन्डस्ट्रीको यो क्राइसिस हामी बडा चिन्तित छौँ। जतिको मालिकहरू चिन्तित छ, जतिको एडमिनिस्ट्रेटरहरू एडमिनिस्ट्रेसन जतिको चिन्तित छ, जतिको सरकार चिन्तित छ, त्यति नै चिन्तित हामी कर्मचारीहरू छौँ। होटेल म्यानेजमेन्ट कि होटेलको मालिकहरूको त उनीहरूको क्यापिटल हो, प्रफिट भएन अर्को जग्गा क्यापिटल इन्भेस्ट गर्छ। हाम्रो लागि यो खाने जरिया हो, हाम्रो जीवनको एउटा जरिया हो होटेल। हामी यही व्यवसाय माने यो इन्डस्ट्रीसँग हामी जुक्त भएर यो उद्योगसँग हामी जुक्त छौँ। र यो उद्योग कहीँ पनि सङ्कट आउँछ भने त्यो हामी सोच्छौँ हाम्रो घरको सङ्कट, हाम्रो सङ्कट। र यति बेला यो सङ्कटको बेलामा यो इन्डस्ट्रीलाई सेभ गर्नको निम्ति हामी स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट, क्षेत्रीय प्रशासन, जिटिए, हामी सम्पूर्ण अथोरिटीहरूलाई हामी अनुरोध गर्छौँ कि चाँडोभन्दा चाँडो यो क्राइसिसलाई कसरी ओभरकम गर्ने विषयमा कसरी सपोर्ट गर्न सकिन्छ यो विषयमा इन्टरभेन गरियोस् भन्ने हामी अनुरोध गर्छौँ। हामी जोइन्टली त्यो कुरा हामी एकमत भएका छौँ। 2 नम्बर, अस्ति डिएमले 29 तारिकको दिन मिटिङ बोलायो होटेलको क्राइसिस लिएर। धेरै होटेलहरूले नोटिस दियो अब म 30% भन्दा बेसी दिनु सक्दिनँ, कतिले पेमेन्ट नै गरेन। यद्यपि लकडाउन पिरियडमा यो डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार यो लकडाउन भयो 24 मार्चदेखि। र तपाईँहरूले याद छ 29 मार्चको दिन एउटा notification home secretary government of इन्डियाले एउटा नोटिफिकेसन गरेर त्यसको क्लज 3मा, त्यो नोटिसको क्लज 3मा के जनाएको छ भने ड्युरिङ the lockdown period कसैलाई पनि स्यालेरी माने कसैको पनि स्यालेरी काटिँदैन अनि कोही पनि छटाइ हुँदैन भन्ने माने यो होम सेक्रेटरी गभर्मेन्ट अफ इन्डियाको एउटा नोटिफिकेसन छ। त्यही दिनै इभिनिङमा हाम्रो स्टेट गभर्मेन्टको एउटा नोटिफिकेसन छ 29 मार्च 2020 को इभिनिङमा त्यही निक्ल्यो। जस्तै त्यही कुरालाई गरेको छु, उसको पनि क्लज 2मा यो कुरालाई, क्लज 4मा, सरी क्लज 4मा यो कुरालाई रेफर गरेको छ। यही लकडाउन पिरियडमा कसैको स्यालेरी नकाटियोस्, कसैको नोकरी नजाओस् भनेर। र त्यो हिसाबमा हामी यहाँनिर जुन 30% कि 20% कि अहिले धेरै जस्तो कर्मचारीहरूलाई बोलाउनै छोड्यो, निकालेको हो कि ननिकालेको हो कि अन्य नपारिरहेको छ। र यस्तो स्थितिमा हामी लोकल एडमिनिस्ट्रेसनलाई, डिएमलाई हामीले अनुरोध गर्छौँ कि यो झट्टैभन्दा झट्टै इन्टरफियर हुनुपर्छ भन्ने कुरा। र हामी विन्डमेयरमा जुन फर्स्ट चिठी, अफिसियल चिठी दिएपछि यो प्रोसेसहरू गऱ्यौँ हामीले डिएमसिएममा यो गर्ने। र त्यो आधारमा 29 तारिक एउटा मिटिङ बोलाएर होटेलमा एउटा क्राइसिस आयो, अब 30% दिने र जुन जुलाई कसरी बित्ने त्यो यो इत्यादि डिस्कसनहरू हुँदै थियो। र यो डिस्कसनहरू अहिले पनि ओपनै छ। 29 तारिकको लास्ट मिटिङमा डिएमबाट माने यो एडमिनिस्ट्रेसनबाट यो कुरा भनिएको थियो कि 2-3 दिन पछि तपाईँहरू डिस्कसन गरेर then you come back र तपाईँहरूले आफ्नो डिसिसन भन्नुहोस्, कति के नेगोसिएसनमा तपाईँहरू जानुहुन्छ, कति पर्सेन्ट दिनुहुन्छ, वर्करहरूले के भन्ने। हाम्रो वर्करहरूको रिप्रेजेन्टेटिभ पनि त्यहाँनिर युनियनहरूको रिप्रेजेन्टेटिभ पनि थियो। तर दुर्भाग्यको कुरा के हो भने यो डिएमसँगको नेगोसिएसन चल्दा चल्दै मालिक एसोसिएसन 3 दिन पछि आएर अलग्गै एउटा स्टेटमेन्ट दिएर जुनसम्ममा 30% दिने, जुलाईदेखि क्लोज डाउन गर्ने भन्ने यो ड्रास्टिक एउटा डिसिसन लियो। हामी यो दुःखपूर्ण, यसमा हामी बडा मर्माहित भएका छौँ। हामी कर्मचारी वर्ग, हामी यो युनियनहरू मर्माहित भएका छौँ। यति साह्रो अत्तालिएर यो माने यो खालको डिसिसन लिनु, यो ड्रास्टिक एउटा डिसिसन लिनु, it is too early. के यत्रो होटेल जहाँसँग 10,000 कर्मचारीहरू सोझै सम्बन्धित छ, त्यो 10,000को परिवारहरू, र यत्रो वर्ष एउटा होटेल चलायो, यो होटेलले प्रफिट दियो, यो होटेलले होइन हाम्रो कञ्चनजङ्घा देखाएर, हिमाल देखाएर, हरियो परियो देखाएर हाम्रो यो इन्डस्ट्रीमा हाम्रो मान्छेको पसिनाले प्रफिट गरे। आज क्राइसिस आउँदाखेरि यति क्रुएल्ली, यति निर्दयपूर्ण रूपले म जुलाईदेखि चाहिँ बन्द गर्छु, जे हुन्छ हुन्छ भनेर यो खालको डिसिसन हामीलाई लाग्छ एउटा माने क्रुएल खालको डिसिसन भयो। र हामी यो जुन डिसिसन एसोसिएसनले एकदमै अत्तालिएर चाँडो गरिएको भन्ने छौँ। हाम्रो अनुरोध छ, डिस्कसन हुँदैछ, डिस्कसनकै एउटा नतिजामा पुगेर यो हुने उयो गर्छौँ हामी। विशेष गरेर लोकल प्रशासनिक उसमा जिटिएलाई अनुरोध गर्छौँ कि यो क्राइसिसमा झट्टै इन्टरफेयर गरेर मिटिङ गर्ने, एडमिनिस्ट्रेसन लेभललाई हामी अनुरोध गर्छौँ झट्टै इन्टरफेयर गर्ने, यो इन्टरफेरेन्सबाट कमसेकम एउटा समाधान होस्। हामी एउटा समाधानको पिसफुल बाटोमा जान चाहन्छौँ। अदरवाइज अब बन्द हुने सबै कुरा जान्छ, हाम्रो अब पेटमै लात आउँछ भने अब समस्या यत्रो जटिल छ होइन, हामी यो इन्डस्ट्रीलाई कसरी बचाउँ भन्ने जग्गामा हामी एकसाथ भएर यसलाई एउटा उद्धार गर्ने जग्गामा हामी जाउँ भन्ने पक्षमा छौँ। नभए एउटा क्राइसिस हुन्छ नि, अब मर्ता क्या नकर्ता भनेको स्थिति आउँछ होइन, त्यो स्थितिभन्दा चाहिँ सबै मिलेर यो इन्डस्ट्रीलाई माथि लैजाउँ भन्ने हाम्रो मूल उद्देश्य छ। अहिले त्यही हाम्रो मोटामोटी दुईवटा युनियन डिस्कसन गरिरहेको छ।
सिटु र हामी जोइन्टली यो होटलको क्राइसिसलाई सल्भ गर्नुमा उत्रिएको छौँ। यो सिटु र हाम्रो अहिलेको मात्रै युनियन होइन, हाम्रो धेरै पहिलादेखि हामी सँगै काम गर्दै आएको हो। तपाईँहरूलाई प्रेसलाई त झन् थाहै छ, तपाईँको मिनिमम वेजको सेटलमेन्टमा सिटु र हामी नै कन्टिन्यू जोइन्ट भएर त्यो मिनिमम वेजलाई एउटा साइन्टिफिक पाराले सल्भ गर्ने प्रोसेससम्म लानु हामी सफल भएको थियौँ र आज पनि हामी उहाँहरूसँग एलायन्स भएरै काम गर्दैछौँ। किनभने यो सुरु कहाँबाट भयो भन्दाखेरि चाहिँ तपाईँको विन्डामेयर चाहिँ मेन रिजन हो क्या यो सुरु हुनुको लागि क्राइसिस चाहिँ। विन्डामेयरले स्यालेरी नदिँदा नभए 35% बिलो दिन्छु भन्दाखेरि र विन्डामेयरमा कसको युनियन छ भन्दा विन्डामेयरमा त सिटुको युनियन छ। विन्डामेयरमा सिटुको युनियन भएकोले र उहाँहरूले नै पुरा लेबर कोर्टसम्म पुर्याउनु भएको हुनाले त्यो लेबर कोर्टमा उहाँहरूको अगाडि गएको छ कुरा र हामी उहाँहरूलाई सपोर्ट गर्दैछौँ त्यहाँ। र अहिले अब मालिक म्यानेजमेन्टले चाहिँ हामीलाई जोइन्टली बोलायो भने हामी एनिवेयर एनी मालिकले पनि होइन, दाजुले भनिहाल्नुभयो जिटिए एडमिनिस्ट्रेसन, किनभने हामीले हाम्रो जिटिए चेयरम्यानको मुखबाट हामीले सुन्दैछौँ, उहाँले हामीलाई बोलाउँछु भन्नुभएको छ, we are ready for that. अन्य कसैले पनि हामीलाई सपोर्ट गर्छ भने हामी रेडी छौँ यसमा। तर यसको सल्युसन चाहिँ आउनु पऱ्यो क्या। तपाईँको दाजुले भनिहाल्नुभयो 29मा जुन चाहिँ अर्डर आएको छ, 29को अर्डरलाई वर्ड टु वर्ड म पढिदिनु भने पनि त्यहाँ मेरो ब्यागमा थियो कि 29को अर्डरमा क्लियरली लेखेको छ, no establishment, private establishment can reduce or lay off भनेर क्लियरली लेखेपछि त्यो चाहिँ तपाईँको डिजास्टर म्यानेजमेन्ट एक्टको सेक्सन, सर्टन सेक्सनले त्यो पनि छ, सर्टन सेक्सनले एम्पावर गरेको छ गभर्मेन्टलाई र त्यो एम्पावर्ड एक्ट हो यो
+4।
+4। त्यसले गर्दाखेरि त्यो वर्ड टु वर्ड तपाईँले हेर्नुभयो भने उहाँ होटलको मालिकहरूले पनि आफ्नो डिसिजनलाई छिटोभन्दा छिटो रिभ्यू गर्नुपर्ने हुन्छ। किनभने त्यो जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट छ त्यसको जुन चाहिँ यो अर्डर अफ 29 मार्च भनेर आएको छ, त्यो अर्डर पनि, त्यो अर्डर हेर्नुभयो भने चाहिँ उहाँहरूले रिथिङ्क गर्ने जग्गा म्याक्सिमम् छ। अब त्यहाँदेखि पनि रिथिङ्क गर्नु भएन भने त दाजुको लास्ट लाइन नै एडुकेट छ त्यसको लागि।